काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको निकै ठूलो चमत्कार। बालेन शाह सिर्जना सिंह भन्दा 17,338 मतले अगाडि। केशव स्थापी कति छन् त यसबारे पुरा जानकारी। डाक्टर बाबुराम भट्टराईको गृह प्रदेशको स्थानीय तह नेतृत्वमा जसपा शून्य। सप्तरीका 5 पालिकामा काङ्ग्रेस विजय, पालिका सरकार सर्वदलीय। सोचे अनुसार नतिजा आएन तर गठबन्धन टुट्दैन नेता माधव कुमार नेपाल। पार्टीका उम्मेद्वारलाई पराजित गर्न भूमिका खेलेको भन्दै राप्रपाले गर्यो 9 जनालाई कारबाही। पोखरामा मेयरका उम्मेद्वारको ओडामै एमाले पराजित। भरतपुर महानगरपालिकामा रेणु दाहालको फराकिलो अग्रता कायमै, 8,756 मतले अगाडि। पोखरा महानगरपालिकामा धनराजको 43,556 मत, कसको कति ल्याए यसबारे पुरा जानकारी। काठमाडौँका 14 वडाको नतिजा सार्वजनिक, एमाले र काङ्ग्रेस 7-7 वडामा विजय, माओवादी नील। 33,615 जनप्रतिनिधि निर्वाचित, कुन दलको कति पालिकाको जिते यसबारे पुरा जानकारी। धरानमा स्वतन्त्र उम्मेद्वार हर्क सम्पादनको जित सुनिश्चित। सिराहामा धारिलो हतियार प्रहार गरी बाबुरा छोराको हत्या। चुनावको समीक्षा र सरकारका नीति तथा कार्यक्रमबारे छलफल गर्न बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक। काठमाडौँ महानगरपालिकामा सुनिता डङ्गोल 26,888 मतले अगाडि। गृह जिल्लामा केपी शर्मा ओलीलाई राजेन्द्र लिङ्गदेलको शालीन प्रतिवाद। लिङ्गदेलको नेतृत्वप्रति जनताको आशा, केपी शर्माप्रति उड्यो भरोसा। पोखरा महानगरपालिकाको अपडेटमा धनराजको अग्रता कायमै, पछ्याउँदै थापा। पोखराबाट मुक्तिनाथ उडेको हेलिकप्टर बागलुङमा आकस्मिक अवतरण। बलात्कार सम्बन्धी हदम्याद संशोधन गर्न सरकार समक्ष माग। एमालेका जनप्रतिनिधिले गरे बनेपामा शपथ ग्रहण बहिष्कार। भरतपुर महानगरपालिकामा रेणु दाहालको फराकिलो अग्रता, 8,000 मतान्तरले अगाडि। भरतपुरमा रेणु दाहालको फराकिलो अग्रता, अघिल्लो पटक मतपत्र च्यातिएको ओडामा एमाले विजयी। देशैभरि स्वतन्त्र उम्मेद्वारहरूले दलको सातो खाँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भरतपुर महानगरपालिकामा 1,00,544 मतगणना सकिएको छ। पछिल्लो मत परिणाम अनुसार सत्तारूढ दल गठबन्धनको मेयरकी साझा उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले 8,882 मतले अग्रता कायम गरेपछि नेकपा एमाले ध्वस्त हुने देखिएको छ। रेणु दाहालले 29,808 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 30,926 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्रबाट उम्मेदवारी दिएका जगन्नाथ पौडेलले 12,905 प्राप्त गरेका छन् भने यस्तै काङ्ग्रेसबाट उपमेयरमा उम्मेद्वार चित्रसेन अधिकारीले 42,074 मत प्राप्त गरेको जानकारी भएको छ भने यसैबीच त राप्रपाकी उम्मेद्वार हिमला गुरुङले 24,448 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देशका 6 महानगरपालिका मध्ये 4मा गठबन्धनका दलहरूको अग्रता कायमै छ। विराटनगरमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नागेश कोइराला विजयी भइसकेका छन्। यसैबीच वीरगञ्जमा जसपाका राजेशमान सिंह जितको नजिक पुगेका छन्। उनी झन्डै दोब मतान्तरले अगाडि रहेका छन्। यता भरतपुर महानगरपालिकामा रेणु दाहालको मतान्तर बढाएर जित्ने निश्चित प्राय भइसकेको छ। पोखरामा पनि नेकपा एसका धनराज आचार्य जितको नजिक पुगेका छन्। ललितपुरमा काङ्ग्रेसका चिरीबाबु महर्जन जित्ने निश्चित पर्यायमा छन् भने तर काठमाडौँ महानगरपालिकामा अझै 90,000 जति मतगणना बाँकी रहेको छ। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 41,000 कटाइसकेका छन्। मत यही अनुपातमा आउने हो भने उनले 60,000 मत कटाएमा जित्ने सम्भावना रहेको छ। काङ्ग्रेसको गढ मानिएको वडाहरूमा मतदान हुँदा सिर्जना सिंहको मत बढ्न थालेको छ। तेस्रो स्थानमा रहेकी उनी शनिबारबाट दोस्रो स्थानमा उक्लिएकी छिन्, तर बालेनसँग उनको मतान्तर 17,000 भन्दा माथि छ। यसका कारण सिर्जनाले बालेनलाई उछिन्न सजिलो देखिँदैन, तर सम्भव भने नरहेको कतिपयले बताएका छन्। नेकपा एमालेका केशव स्थापीको मत कम देखिन थालेको छ। एमालेको गढ मानिएको अधिकांश क्षेत्रको मतगणना भइसकेको छ। यसकारण स्थापित पछि पर्न थालेका छन्। अब गन्न बाँकी बुथहरूमा बालेनको मत निकै कम अनुपातमा आए सिर्जनालाई बढी मत आउन थालेमा मात्र पासा पल्टन सक्ने देखिएको हो। तर स्थापितले पनि सिर्जनाकै अनुपातमा मत बढाउन थालेमा बालेन्द्र शाहलाई फाइदा हुने देखिएको छ। चुनाव जित्न बालेनलाई 20,000 मत थपे पुग्ने देखिएको छ। सिर्जना र केशवलाई भने 40,000 मत थाप्नुपर्ने हुन सक्छ, जुन सजिलो छैन। तर दुवैले हार स्वीकार गरिसकेका छैनन्। अझै 90,000 जति मत गन्न बाँकी रहेकाले उनीहरू आशावादी छन्, तर झिनो आशा मात्र बाँकी रहेको कतिपयले आकलन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकामा हालसम्म गणना भएका 24 वडाहरूमध्ये 18वटा वडामा काङ्ग्रेस उम्मेदवारी विजयी भएका छन्। यसअघि 2074 सालको चुनावमा 11 वडा मात्रै जितेको काङ्ग्रेसले यो चुनावमा 17वटा जितिसकेको छ। दर्शकबिन, यति बेला पोखरा महानगरपालिकामा पनि नेकपा एमालेलाई निकै ठूलो झड्का लागेको छ। पोखरामा 33 वडा छन्। अहिले गणना भइरहेको अधिकांश वडामा काङ्ग्रेसकै अग्रता रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीको पक्षमा सोचे अनुसार नतिजा नआए पनि गठबन्धन नटुट्ने बताएका छन्। उनले गठबन्धनप्रति पार्टी बढी नै आशावादी भएकाले पनि नतिजा सोचे अनुसार आउन नसकेको भन्दै गठबन्धन र आफ्नै पार्टीमा पनि यसबारे समीक्षा हुने बताएका छन्। हामीले सोचे अनुरूपको नतिजा नआएको पक्कै हो, यसबारे समीक्षा हुन्छ अध्यक्ष माधव कुमार नेपालले भने, तर यही कारण गठबन्धन तोड्दैन। उनले आगामी दिनमा आफ्नो पार्टी आफ्नै खुट्टामा उभिने गरी अगाडि बढ्ने भन्दै यो निर्वाचनमा गठबन्धन गरिएकाले नै पोखरा महानगरपालिका जित्ने अवस्था आएको र हेटौडा उपमहानगरपालिका जितिसकेको बताएका छन्। एक महानगर र एक उपमहानगर हाम्रो पार्टीले जित्नु भनेको पनि गठबन्धनकै कारण हो, यो एउटा उपलब्धि नै मान्नुपर्छ नेता माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले प्रतिगमनका पक्षहरू अझै सलभलाइरहेको सत्ता गठबन्धन अर्को निर्वाचनसम्म लैजानु परेको आवश्यक रहेको समेत बताएका छन्। मुलुकमा 7 दलीय दक्षिणपन्थी अर्को गठबन्धन पनि छ, यो अझै सलभलाइरहेको छ। त्यसैले हाम्रो गठबन्धन देशको अग्रगतिका लागि आवश्यक छ, अध्यक्ष माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायमै राखेका छन्। साँझको मतगणनामा उनले 41,522 मत प्राप्त गरेका छन्। बालेन्द्र शाहलाई पछ्याइरहेकी काङ्ग्रेसकी सिर्जना सिंहले 24,148 मत प्राप्त गरेकी छिन्। उनी बालेनभन्दा 17,338 मतले पछाडि छन्। त्यस्तै तेस्रो स्थानमा रहेका नेकपा एमालेका केशव स्थापीले 23,246 मत पाएका छन्। उनी सिर्जनाभन्दा 938 मतले पछाडि परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईको गृह प्रदेशको स्थानीय तह नेतृत्वमा जसपा शून्य देखिएपछि यति बेला लाजको मर्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको गृह प्रदेश गण्डकीमा उनको पार्टी शून्य भएको छ। 11 जिल्लाको कुनै पनि स्थानीय तहको नेतृत्वमा जसपाका उम्मेद्वारहरू निर्वाचित भएनन्। अध्यक्ष भट्टराई आफ्नै गृह जिल्ला गोर्खामा भने पार्टीको तर्फबाट चुनावी कमान्डरमा खटिएका थिए। तर दर्शक महानुभावहरू, बाबुराम भट्टराईको गृह प्रदेशको स्थानीय तह नेतृत्वमा जसपा शून्य भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले इटहरीले प्रदेश नम्बर 1 कमिटी सचिवालय सदस्य डम्बर सुवेदी माथि हमला भएको आक्रमणको विरोध गरेको छ। एमाले इटहरी कमिटीले आक्रमणकारीलाई तुरुन्त पक्राउ गर्न कानुनी कारवाही गर्न स्थानीय प्रशासनसँग माग गरेको छ। आइतबार बिहान मतगणना स्थलबाट घर फर्कने क्रममा निर्वाचन परिचालन कमिटीका सहसंयोजक समेत रहेका सुवेदीमाथि नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरूले साङ्गठिक आक्रमण गरेको एमाले आरोप लगाएको छ। कमिटीका सचिव रूपेश बस्नेतले विज्ञप्ति जारी गर्दै उपमहानगरका उपप्रमुखका उम्मेद्वार तथा एकीकृत समाजवादीका केन्द्रीय सदस्य केशव कुमार मिश्रको निर्देशनमा उनका छोरा कैलाश सिंह 3 जनाको समूहले आक्रमण गरेको बताएका छन्। उनले निर्वाचनमा पराजित भएको बहानामा गरिने गुण्डागर्दीको शैली तुरुन्तै बन्द गर्न चेतावनी समेत दिएका छन्। बस्नेतद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, पुनः यस्ता घटना दोहोरिए एमाले हात बाँधेर नबस्ने समेत जनाउँदै जानकारी गराउँदै दोषीलाई तुरुन्त कारवाही गरी कानुनी प्रक्रियामा अगाडि बढाउन समेत चेतावनी दिएको छ। स्थानीय प्रशासन समक्ष जोरदार माग गर्दछौँ भन्दै चेतावनी दिएको हो।